84मा घन्टी त बजाउनै पर्छ। हामीले खोजेको नेपाल यस्तै हो, जहिले पनि कसै न कसैको झोले भएर बस्नुपर्ने कि हामीले आत्मसम्मान खोजेका छौँ। त्यो आत्मसम्मानको बाटो राष्ट्र स्वतन्त्र पार्टीले बनाउँछ। न्वारन देखेको बल ल्याएर हामीलाई गाली गर्नुहुन्छ, सिकेकै त्यही छ, गर्नुहोस्, जति सक्नुहुन्छ गर्नुहोस्। 84मा के हुन्छ भन्ने आकलनबाट आएको विक्षिप्तता हो। साथीहरू, यो बुझ्नुहोला। हामीले जति गाली खान्छौँ याद गर्नुहोला, त्यो उहाँहरूको विक्षिप्तताको उदाहरण हो। त्यसैले आफ्नो मनोबल कहिले नगिराउनु होला। हामीमाथि प्रहार हुन्छ, हामीहरू तयार छौँ। गठबन्धन भन्ने कि ठगबन्धन भन्ने त्यही छ। उहाँले आफैले भन्नुभएछ, संविधान संशोधन गर्छु भनेर बनेको यो अस्वाभाविक गठबन्धनले अहिलेसम्म संविधान परिवर्तनको लागि केही खाका अगाडि सारेको छ? तपाईहरूलाई थाहा छ? छैन। उहाँहरूले जस्तो खाली पन्नामा हस्ताक्षर गरेर आउने, त्यो हस्ताक्षर सदन विघटनमा प्रयोग भए पनि मतलब छैन। त्यो हस्ताक्षर राष्ट्र मात्र होइन, अन्तर्राष्ट्रिय स्थलमा छवि, देशको छवि माथि लगेको मान्छेमाथि प्रहार गर्न, त्यो पनि संवैधानिक परिषदमा आफ्नो उहाँले त स्पष्ट भन्न थाल्नु भइसक्यो त। हामीहरू तयार हो कि होइन? म फेरि सोध्छु साथीहरू, भन्छु साथीहरू, सहज छैन है बाटो। खुट्टा लरबराउन पाउँदैन, हात छोड्न पाउँदैन। खुट्टा लरबराउन पाउँदैन, हात छोड्न पाउँदैन। आफ्नो अन्तिम सास भएसम्म देशको लागि लड्ने हो, जति गाह्रो होस् लड्ने हो, 84मा परिवर्तन गर्ने हो। उहाँहरूलाई के लाग्छ? म के सिद्धान्तमा विश्वास गर्छु? यो अङ्ग्रेजीमा एउटा भनाइ छ, be the change you want to see. आफूलाई जे परिवर्तन देख्नु मन छ त्यो परिवर्तन आफू हुने हो। हामीले प्रतिनिधि सभामा देख्छौँ कति शून्य समय, विशेष समय, आकस्मिक समय, सदनमा पाउने भएभरको समय उहाँहरूले व्यक्ति केन्द्रित भएर, राष्ट्र स्वतन्त्र पार्टी केन्द्रित भएर न्वारन देखेको बल ल्याएर हामीलाई गाली गर्नुहुन्छ। सिकेकै त्यही छ, गर्नुहोस्, जति सक्नुहुन्छ गर्नुहोस्, न्वारन देखेको बल लगाएरै गाली गर्नुहोस्। तर हामी त डगमगिनेवाला छैनौँ। हामी स्पष्ट छौँ। हामीले सदन बहिष्कार गरेका छौँ, तर यो तपाईँहरू सबैलाई थाहा छ किन गरेका छौँ। भिजिट भिसाको नाममा हाम्रा मान्छेहरू, नेपालीहरू बेचिएका छन्। कतै बाहिर जानु पर्यो, कहिले डकुमेन्ट पुगेन भनेर भिजिट भिसामै, टुरिस्ट भिसामै बाहिर जान लागेको मान्छेहरूले पनि घुस पाउनुपर्छ। आफ्नो देशमा काम गर्ने अवसर नपाएका युवाहरूले आफू जानी जानी स्मगल भएर विदेश जानु परेको छ। त्यो के राजनीतिक प्रश्रय बिना सम्भव छ र? छैन। त्यो केवल कर्मचारीहरूलाई देखाएर उम्किने बहाना हो। 4 वर्ष अगाडि यस्तै एउटा छानबिन समिति कर्मचारीहरूको बनाएर बकाइदा प्रतिवेदन दिएको छ। त्यो उहाँहरूले कार्यान्वयन गर्नुभयो? भएन। जनताको आँखामा छारो हान्नुको लागि फेरि त्यस्तै बनायौँ। हामीले के मागेका छौँ कि संसदीय छानबिन समिति गर कि उच्चस्तरीय छानबिन समिति गर। त्यो गरेनन्, किनभने उहाँलाई बकाइदा थाहा छ त्यो गर्यो भने उहाँहरूकै नेताहरू फस्नुहुन्छ भनेर। त्यसैले उहाँहरूले यो भिजिट भिसाको माध्यमबाट हाम्रो जनताहरू बेचिएका छन् भनेर स्वीकार पनि गर्न चाहनुहुन्न। जनताको आवाज सदनमा बोल्दाखेरि हामीलाई धेरै गाली गर्छन्, व्यक्तिगत गाली गर्छन्, हामी सबैलाई गाली गर्छन्। परिवर्तन चाहनेहरूले त्यति गाली खानु त सहजै स्वीकार पनि अहिले त हामीलाई बानी परिसक्यो। जति गाली गर्नुहुन्छ गर्नुहोस्, हामी डगमगिनेवाला छैनौँ। अहिले यो अस्वाभाविक गठबन्धनमा अस्ति एउटा माननीयज्यूले मजाले फट्याइ भनेको के हो, धूर्त भनेको के हो, ठग भनेको के हो, आफ्नो 30 मिनेटको भाषणबाट स्पष्ट गरे। तपाईहरूले बिर्सिनु भएको भए म आज तपाईँलाई सम्झाइदिन्छु। गर्ने भन्ने एउटा, गर्ने अर्को, त्यो अहिलेको गठबन्धन भन्ने कि ठगबन्धन भन्ने त्यही छ। उहाँले आफैले भन्नुभएछ संविधान संशोधन गर्छु भनेर भनेको यो अस्वाभाविक गठबन्धनले अहिलेसम्म संविधान परिवर्तनको लागि केही खाका अगाडि सारेको छ? तपाईहरूलाई थाहा छ? छैन, किनभने गरेको छैन। त्यो हो फट्याइ भनेको। बोल्न नहुने कुरा बोलेका छौँ भनेर स्वीकार गर्नुभएको छ त सदनमै। त्यो हो ठगको परिभाषा, त्यो हो छट्टुको परिभाषा, त्यो हो धुर्तको परिभाषा। उहाँहरू आफैले दिइराख्नु भएको छ, हामीले केही गर्नै परेको छैन। हामीले केवल मनन गर्नु परेको छ के चाहिँ नगर्ने भनेर। उहाँहरूको परिभाषामा, उहाँहरूको यो नसामा कस्तो रगत बल्छ मलाई थाहा छैन। नेपालीको रातो आलो रगत बग्छ कि उहाँहरूको रुखको रगत बग्छ, सूर्यको रगत बग्छ, हँसिया हतौडाको रगत बग्छ? हाम्रो नसामा के बग्छ? नेपालीलाई माया गर्ने, नेपाललाई माया गर्ने आलो रातो रगत बग्छ। यो जहिले सम्झनु होला। हाम्रो पार्टीमा योग्यताको परिभाषा भनेको हाम्रो पार्टीमा को छ त्यो मात्र होइन। योग्यताको परिभाषा भनेको सम्पूर्ण नेपालीहरूले प्रतिस्पर्धा गर्न पाउने, सम्पूर्ण नेपालीहरूले अवसर पाउने, त्यसको आधारमा हामी योग्यता व्याख्या गर्छौँ। उहाँहरूको योग्यताको व्याख्या नै भागबण्डामा छ। आफ्नो पार्टीमा भयो भने जे कुरालाई पनि योग्य, आफ्नो पार्टीमा भएन भने हिरै होस् त्यसलाई धुलो समान उहाँहरूले व्यवहार गर्नुहुन्छ। म उदाहरण दिन्छु। बिमा बोर्डमा के भयो? बिमा बोर्डमा नियुक्ति गरेको मान्छे अहिले त्यहाँ छ कि छैन? ती मान्छे के योग्य थिए? उहाँ थिएनन्, तर उहाँलाई भागबण्डामा मिल्यो, उहाँहरूले नियुक्ति दिनुभयो। सिटिभिटी, त्यसको उपाध्यक्ष उहाँहरूले आफ्नो पार्टीको वैचारिक संगठनको एकजना मान्छे लगेर राखे। अदालतले के भन्यो? यो त योग्यतै पुगेको छैन भन्यो, ती पनि हटे। अहिले सहकारी प्राधिकरण गठन गर्यो, त्यहाँको मान्छे लगे, आफ्नो सहकारी विभागका सदस्य लगेर राखे। के त्यो योग्यताको परिभाषा हो? हामीले खोजेको नेपाल यस्तै हो, जहिले पनि कसै न कसैको झोले भएर बस्नुपर्ने? कि हामीले आत्मसम्मान खोजेका छौँ? त्यो आत्मसम्मानको बाटो राष्ट्र स्वतन्त्र पार्टीले बनाउँछ। हामीले जति पनि नियुक्ति गरेका छौँ, मापदण्ड बनाएर विज्ञको टोली बनाएर उहाँहरूले गर्नुभएको छ। राजनीतिक हस्तक्षेप हामीले गरेका छैनौँ। हामीले हाम्रो मान्छे अर्को मान्छे भनेका छैनौँ। हाम्रो लागि सबै नेपाली समान हुन्। म फेरि भन्छु है, हाम्रो लागि सबै नेपाली समान हुन्। हामीलाई कहिले मण्डले भनेर गाली गर्यो, कहिले यो भनेर गाली, के भन्छ, यो पार्टी त्यो पार्टी त्यो पार्टीमा विभाजित गरेर राखेका छन्। त्यो पार्टी तन्त्र होइन, त्यो नेता तन्त्र हो। कहिले यो गुट त्यो गुट भनेर विभाजित गरेर राख्यो। के त्यस्तै नेपाल हामीले खोजेको हो त? नेता तन्त्र हामीले खोजेको हो त? के आफ्नो स्वाभिमान कहिले पनि कसैको पाउमा टक्राउनु नपरोस् भन्ने नेपाल खोजेको हो? आज यो प्रथम वडा अधिवेशनबाट तपाईहरू सेलेक्ट हुँदै हुनुहुन्छ। कहिले पनि आफ्नो विवेक, कहिले पनि आफ्नो स्वाभिमान कहिले पनि कुनै एक नेताको पाउमा नचढाउनु होला। तपाईलाई कसैले त्यस्तो गर्छ भने आवाज उठाउनुहोस्। हामी रबर स्ट्याम्प हुन सदन गएका होइनौँ। म फेरि भन्छु, हामी रबर स्ट्याम्प हुन सदन गएका होइनौँ। जनताले दिएर पठाएको मतबाट जनप्रतिनिधि भएर गएका छौँ, न कि कुनै नेताको उहाँहरूले जस्तो खाली पन्नामा हस्ताक्षर गरेर आउने। त्यो हस्ताक्षर सदन विघटनमा प्रयोग भए पनि मतलब छैन। त्यो हस्ताक्षर राष्ट्र मात्र होइन, अन्तर्राष्ट्रिय स्थलमा छवि, देशको छवि माथि लगेको मान्छेमाथि प्रहार गर्न, त्यो पनि संवैधानिक परिषदमा आफ्नो उहाँले त स्पष्ट भन्न थाल्नु भइसक्यो त। तपाईहरूलाई म जानकारी दिन चाहन्छु, संवैधानिक परिषदको विधेयकमा राष्ट्रपतिले फिर्ता पठाइदिए, किन थाहा छ? अब संवैधानिक नियुक्तिहरू चाहिँ नि प्रधानमन्त्री र अर्को एकजना व्यक्तिले, 6 जना हुन्छ संवैधानिक परिषदमा होइन, त्यसमा प्रधानमन्त्री र अर्को एक व्यक्तिले, त्यो संवैधानिक परिषदको सदस्यले हाम्रो देशको संवैधानिक परिषदहरू कुन कुन हुन्? निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जनजाति आयोग, महिला आयोग, राष्ट्रिय मानव अधिकार आयोग, यस्तो महत्त्वपूर्ण संवैधानिक पदहरूमा उहाँहरूले एकलौटी गर्न खोज्नुभयो। त्यो विधेयक राष्ट्रपतिले फिर्ता गरिदिनु भयो र त्यसपछि उहाँको चलखेल फेरि सुरु भयो। राष्ट्र स्वतन्त्र पार्टीले विज्ञप्ति नै निकालेर छानबिन गर, उहाँहरूले गर्नु भएन। उहाँहरूले के गर्नुभयो? आफ्नो भागबन्डा मिलाउन, देशको लागि होइन, पार्टीको भागबन्डा मिलाउनको लागि उहाँले एक महिलामाथि प्रहार गर्नुभयो। अहिले सदनमा भइरहेको त्यही हो। अहिले हामीलाई जति गाली गरिरहेको छ त्यो उहाँको विक्षिप्तताको र यो 84मा के हुन्छ भन्ने आकलनबाट आएको विक्षिप्तता हो। साथीहरू, यो बुझ्नुहोला, हामीले जति गाली खान्छौँ याद गर्नुहोला, त्यो उहाँहरूको विक्षिप्तताको उदाहरण हो। त्यसैले आफ्नो मनोबल कहिले नगिराउनु होला। हामीमाथि प्रहार हुन्छ, हामीहरू तयार छौँ, सदनमा हामीहरू तयार छौँ, वडामा तपाईँहरू तयार हुनुहोस्, पालिकामा तपाईँहरू तयार हुनुहोस्, प्रदेशमा तपाईँहरू तयार हुनुहोस्। 84मा घन्टी त बजाउनै पर्छ। जुन अघि हाम्रा साथीले, पूर्ववक्ता साथीले भन्नुभयो, हाम्रो देश पहिला कस्तो थियो हामी सबैले पढेरै आएको हो। 2200 2400 राज्य थियो, त्यसलाई एकीकरण गरिएर अहिलेको देश बन्यो। तर अहिले देश के गर्यो? 165 राज्यमा विभाजित भयो, सङ्घमा होइन, कतिवटामा विभाजित भयो प्रदेशमा, फेरि त्यति नै वटा विभाजित भयो हाम्रो पालिकाहरूमा। अनि हामीले छानेर पठाएको जनप्रतिनिधिले के गरे? हरेकचोटि निर्वाचन मात्रै सोचेर आफूलाई निर्वाचित गरेर पठाएको ठाउँमा मात्रै बजेट लगेर खनायो। तपाईँ हेर्न जानुहोस्, एकताली पूर्व जानुहोस् र हेर्नुहोस् त्यहाँको बाटोहरू कस्तो छ र यहाँको बाटो कस्तो छ, तपाईँले बुझ्न सक्नुहुन्छ। हामीले त हाम्रो देशलाई धेरै विभाजित गरेका रहेछौँ। त्यस कारण हो हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिएको हो, जसले सम्पूर्ण देशको आकांक्षा सम्भावना खोजोस्, न कि आफ्नो निर्वाचन क्षेत्रको मात्रै। यो बुझ्नुहोस् साथीहरू, हामीले किन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री खोजेका हौँ भनेर। मेन रिजन यो हो। अब हाम्रो देश अझ विभाजित हुने होइन, अब सम्पूर्ण नेपाललाई आफ्नो मुटुमा राखेर हिँड्न सक्ने हामीले मान्छे खोजेका हो। हामीले सांसद मन्त्री हुनु हुँदैन भनेका छौँ। तपाईँले प्रतिनिधि सभामा देख्नुहुन्छ त कति कुर्सी खाली हुन्छ, कतिजनाले भाग लिन्छन् छलफलमा, कति राष्ट्रिय महत्त्वको प्रस्तावहरू त्यहाँ पेश भएर छलफल हुन्छ। त्यो किन हुँदैन थाहा छ? किनभने सबै सांसदहरूलाई मन्त्री हुने धोको छ। आफ्नो योजना, म सांसदको काम नीति निर्माण गर्ने हो कि योजनामा फाइल घुमाउँदै बस्ने हो कि के हो त? तपाईँले सांसदहरूलाई पठाएको, हामीलाई पठाएको, मत दिएर पठाएको त नीति निर्माण गर्नलाई हो नि त। यदि म फेरि सम्झाउँछु, सदनमा हामीप्रति जति विष विमन गर्छ त्यति नै ऊर्जाका साथ हाम्रा सांसदज्यूहरूले समितिमा विधेयक बनाउन लगाएको भए त्यो कुलिङ अफ पिरियड हुँदैन थियो। साथीहरू, म तपाईँहरूलाई आग्रह गर्छु, त्यो राज्य व्यवस्था समितिमा को को मान्छे छ तपाईँले गएर एकताली हेर्नुहोस्। त्यो राज्य व्यवस्था समितिमा कुन कुन पार्टीबाट को को सांसद छन्, उहाँहरूको उपस्थिति कति छ, उहाँहरूले कति काम गर्नुभएको छ जनताको लागि हेर्नुहोस् एकताली। यदि उहाँहरूले काम गर्नुभएको भए त्यो कुलिङ अफ पिरियड जस्तो हुँदैन थियो। त्यो सांसदहरूले हामीले जसलाई जे काम गर भनेर सदन पठाएको त्यो काम नगरिकन, समितिमा उपस्थिति नभइकन उहाँहरूले आफ्नो अकर्मण्यता, यो अहिलेको अकर्मण्यता मात्रै होइन, यो त राष्ट्र स्वतन्त्र पार्टी सदनमा पुग्यो र पो आँखा खुल्यो, थाहा पायो कसरी चलिरहेको रहेछ त सदन। 30 मिनटको तपाईँलाई अर्को उदाहरण दिन्छु, राष्ट्र स्वतन्त्र पार्टीको फरकपन के छ भनेर। राष्ट्र स्वतन्त्र पार्टीबाट मान्य शिव नेपाली र म समानुपातिक सांसद हौँ। हामी समानुपातिक सांसद राष्ट्र स्वतन्त्र पार्टीको सांसदहरू अरू पार्टीको प्रत्यक्ष निर्वाचित सांसद भन्दा बढी किन चिनिया छौँ थाहा छ तपाईँहरूलाई? किनभने हामीले सदनमा आफ्नो एउटा टाइम बनाउँछौँ, त्यहाँ विधि राखेका छौँ, को प्रत्यक्ष निर्वाचित को समानुपातिक हामीले छुट्याएका छैनौँ, पार्टीको कुन अहोदामा को बसेको छ त्यो छुट्याएका छैनौँ। त्यसकारण हाम्रा सबै सांसदहरूले आफ्नो आवाज राख्नुहुन्छ, त्यसकारण हाम्रा सांसदहरू सबै चिनिएका छन्। उहाँहरूको जस्तो नौटङ्कीबाज, त्यो कामै नलाग्ने हायरार्की भन्छ नि, पदेन विद्वानहरू हामीमा छैनौँ, हामी गर्दैनौँ। आज निर्वाचित हुनुभएका साथीहरूलाई पनि म भन्छु, आफूबाट अरूबाट सिक्ने, यो रिसोर्स पर्सनहरू सिक्ने कहिले अन्त हुँदैन। आफ्नो क्षेत्रको लागि, आफ्नो वडाको लागि जसबाट जे सिक्नुपर्छ सिक्ने हो, त्यही अनुसार अगाडि बढ्ने हो। जुन यो पुरानो पार्टीहरूले गरेको मिस्टेक, गल्ती हामी नदोहोऱ्याउँ। मैले यति मात्र भन्न चाहेँ। मैले सुरु जे भनेको थिएँ म त्यही भन्छु, be the change you want to see. आफूले जस्तो परिवर्तन खोजेको हो आफ्नो आचरणबाट, आफ्नो कामबाट, आफ्नो अभिव्यक्तिबाट देखाउने हो। विष वमन गर्नेहरू गर्दै गर्छन्, फुलको आँखामा फुलै संसार, यो सही हो। हामीले अब यो वडालाई चाहिँ नि कसरी मोडल वडा बनाउने त, कसरी जनताको एसपिरेसन, जनताको आकांक्षा के हो, त्यसलाई कसरी हरेक तहको सरकारबाट कसरी चाहिँ नि त्यसलाई फुलफिल गर्ने हो, त्यसमा केन्द्रित हुने हो। अब हामी समाधानतर्फ लाग्नुपर्छ साथीहरू। चुनाव धेरै पर छैन, चुनावको तयारी गर्नुहोस्। आफ्नो वडालाई कस्तो बनाउने, आफ्नो पालिकालाई कस्तो बनाउने, आफ्नो प्रदेशलाई कस्तो बनाउने, त्यसमा केन्द्रित रहनुहोस्। अरूले के भन्छ के गर्छ त्यसमा समय त खेर नफ्याल्नुहोस्, तर बुझी चाहिँ राख्नुहोस् के भइरहेको छ भनेर, कुन विधेयकमा के भइरहेछ, राष्ट्र स्वतन्त्र पार्टीले कुन कुन विधेयकमा फरक मत राख्यो, कुन कुन विधेयकमा सघायो, कुन कुन विधेयकको लिड लिएर हामीले काम गर्यौं र किन गर्यौं। किनभने कामबाट मात्रै हो देश बन्ने। हामीले बाहिर अहिले मकै रोप्यो भने आजको भोलि मकै फौला फल भनेर त फल्दैन नि, त्यसको लागि गोडमेल गर्नु पर्यो। त्यो जिम्मेवारी हामी सबैको हो। हाम्रो संविधानमा एउटा मात्र धारा छ, नागरिकको दायित्व के हो भनेर, अरू सबै धारा अधिकारको छ। अब त्यो एउटा धारा नागरिकको दायित्व के हो अब हामीले देखाउनुपर्छ। अहिलेसम्म त्यो बाटोमा डोहोऱ्याउन पुरानो पार्टीहरू असफल भएका छन्, किनभने उहाँलाई लाग्छ एउटा भाषण गरिदिएपछि भइहाल्छ, मैले एउटा बोलिदिएपछि भइहाल्छ। त्यसरी त देश बन्दैन, कठोर परिश्रमपछि बल्ल देश बन्ने हो। त्यसको लागि साथीहरू हामीहरू तयार हो कि होइन? म फेरि सोध्छु साथीहरू, भन्छु साथीहरू, सहज छैन है बाटो। खुट्टा लरबराउन पाउँदैन, हात छोड्न पाउँदैन, खुट्टा लरबराउन पाउँदैन, हात छोड्न पाउँदैन। परिवर्तनको बाटोमा होमिएपछि अब जबसम्म त्यो परिवर्तन हामीले गर्दैनौँ, आजको भोलि परिवर्तन आउँदैन। त्यो कठोर परिश्रमको लागि हामी तयार रहौँ। र आज निर्वाचित साथीहरू सबैमा मैले अनुरोध गरेँ, तपाईँलाई शुभकामना दिएँ। यो वडावासीका सपनाहरूमा तपाईँले खेलवाड गर्न पाउनुहुने छैन। तपाईँले कुनै पनि हालतमा आफ्नो मान्छे अर्को मान्छे गर्न पाउनुहुने छैन। तपाईँले कुनै पनि हालतमा कामबाट पन्छिन पाउनुहुने छैन। यही भन्दै साथीहरू मेरो शुभकामना र आज राष्ट्र स्वतन्त्र पार्टीमा आस्था राखेर, विश्वास राखेर जोडिनुभएका र यसलाई अहिलेसम्म साथ दिनुभएका सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हामी एउटा दियो हो। त्यो दियोमा एकदम धेरै आक्रमण हुँदैछ। त्यो दियोलाई हामीले जोगाएर 84सम्म लानु छ र त्यसपछि ठुलो मसाल बनेर देश उज्यालो पार्नु छ। जय